खोलाको किनारमा चाहिँ पुरै परेवैले ढाकेको छ गाइजहरू, पुरै परेवै परेवा छ। ल, ठ्याक्कै मेरो अगाडितिरको दृश्यहरू चाहिँ तपाईहरुले एकदमै सुन्दर देख्न सक्नुहुन्छ है साथीहरू। पुरै हरियाली रुखहरू छ हो। रुखहरूको तल तलको हाँगा बिङ्गाहरू सबै छिमलेर टक्क कस्तो दामी बनाएको रहेछ। टक्क यसरी के यतातिर त यसरी रोडको बिचमा पनि यसरी रुखहरू यसरी राखेको हुन्छ कि जोगाएर राखेको हुन्छ। तर त्यसको हाँगाहरूलाई चाहिँ कस्तो दामी गरेर देख्न सक्नुहुन्छ, काटेर कस्तो दामी गरेर मिलाएर राखेको छ नि त हैन। ल, अगाडि अगाडि तल्लो साइडतिर त जाँदैछु है साथीहरू। तल्लो साइडतिर गएर पनि म अगाडि गएर तल्लो साइडतिर पनि म तपाईँहरूलाई भिडियोहरू चाहिँ देखाउने छु। ल, यहाँनिर चाहिँ कस्तो दामी, यहाँ चाहिँ पुरै बिल्डिङको कामहरू धमाधम चलिरहेको रहेछ यहाँनिर चाहिँ माथिल्लो साइडमा। ल, कस्तो दामी ठाउँ रहेछ यहाँनिर अगाडि चाहिँ है। यस्तो दामी ठाउँ आइपुगेको छु है म साथीहरू, यो हेर्दै हेर्दै। ठ्याक्क म यहाँबाट अगाडि गएर त्यहाँनिर गएर एउटा फोटो पनि खिच्ने हो। ल है साथीहरू, यो चाहिँ यहाँनिर चाहिँ पृथ्वीको ग्लोब्स देख्न सक्नुहुन्छ है तपाईँहरूले यहाँ। ठ्याक्क अनि यहाँनिर चाहिँ सानो सानो पार्क रहेछ क्या, मिनी पार्क बनाएको रहेछ। अनि यहाँनिर चाहिँ ट्याक्क मान्छेहरू आउने बस्ने ठाउँ पनि छ, सामान्य, त्यस्तो ठुलो चाहिँ होइन, सामान्य छ। यताको लागि बस्नुको लागि यहाँनिर फेरि बस्ने ठाउँ यस्तो छ है साथीहरू। यो पार्कभित्र चाहिँ देख्न सक्नुहुन्छ। र यहाँबाट चाहिँ ठ्याक्कै वरिपरिको भ्यूहरू चाहिँ यस्तो देख्न सक्नुहुन्छ अहिलेको समयमा। यो चाहिँ सानो मिनी पार्क हो साथीहरू। ल, अब म यहाँबाट अगाडि जानेछु है साथीहरू। अगाडितिरको पनि म तपाईँहरूलाई देखाउँछु दृश्यहरू।
म यहाँबाट अगाडितिर बढ्दैछु गाइजहरू। र यहाँनिर अगाडितिर चाहिँ के कस्तो छ है साथीहरू। तल चाहिँ साथीभाइहरूले सफा कार्य गर्दैछ है। ल यहाँनिर चाहिँ यो यस्तो दामी रहेछ। यो के हो यस्तो, यो सोको लागिरहेको होला है। ल साथीहरू, यताबाट चाहिँ यस्तो देखिन्छ है साथीहरू, दृश्यहरू भनेको यस्तो देखिन्छ। अनि म पनि यतातिर यो ठाउँमा छु। ठाउँ चाहिँ कहाँ हो के हो भन्ने कुरो थाहा छैन मलाई पनि, किनभने यतातिर म आएकै थिएन नि त घुम्नुको लागि। अनि त्यही भएर चिनिनँ मैले चाहिँ यो ठाउँहरू चाहिँ कुन ठाउँ हो भन्ने कुरो चाहिँ। यहाँनिर चाहिँ चार भाइले यहाँनिर फुलहरू बिरुवाहरू गोडमेलको काम धमाधम गरिराखेको छ साथीहरूले। काट्ने बटुल्ने सबै गरिराखेको छ यतातिर चाहिँ। मान्छे चाहिँ छैन, हिँड्ने मान्छेहरू चाहिँ एका दुई चाहिँ छ, त्यति धेरै चाहिँ छैन, अलिअलि। आइपुगियो चाहिँ कहाँ हो भन्ने कुरो चाहिँ साथीहरू आफैलाई थाहा छैन, तर पनि म चाहिँ यत्तिकै हिँडिरहेको छु के, आफ्नै सुरमा म हिँडिरहेको छु होइन। यत्तिकै भिडियो पनि बनाइदिँदैछु के। अब यो हिँडिरहेको बेलामा आएको ठाउँतिरको भिडियोहरू बनाइराखिदिउँ भनेर चाहिँ भिडियो पनि बनाउँदैछु होइन। यो पल्लो साइडतिर चाहिँ यस्तो रहेछ, मान्छेहरू बस्ने ठाउँ रहेछ त्यतातिर चाहिँ। ल यहाँ मुनि चाहिँ खोला छ कि जस्तो लाग्यो। यहाँभित्र चाहिँ खोला छ कि क्या साथीहरू, म हेर्छु ल। आम्मा, यहाँभित्र चाहिँ खोला रहेछ के। खोलाको डिलडिलमा परेवा के विधि, परेवा त कति हो कति हो साथी हो। आहा, यो ब्रिज हो, यो ब्रिजको मुनि ठ्याक्कै तल परेवा कति धेरै छ गाइजहरू। खै के खानेर बस्छ है त्यहाँनिर, खानेकुराहरू त खासै केही कसले दिन्छ होला र त्यहाँनिर बसेको। आम्मामा कति धेरै परेवा। खोलाको किनारमा चाहिँ पुरै परेवैले ढाकेको छ गाइजहरू, पुरै परेवै परेवा छ। ल ट्याक्कै म यो अहिले खोलाको किनारभन्दा माथि छु, खोलाको माथिबाट छु।
अनि म चाहिँ यहाँतिर घुम्दैछु है साथीहरू, मान्छेहरू चाहिँ छैन। अनि म यहाँबाट अगाडितिर जान्छु होइन, अगाडितिर जाँदैछु म यहाँबाट अहिले पनि। खासै हेर्नुको लागि देखाउनुको लागि त खासै त्यस्तो केही त छैन होइन स्पेसल, त्यही पनि म चाहिँ अब यो हिँड्दै हिँड्दै भिडियो पनि बनाइदिँदैछु होइन, बनाउँदै यसरी हिँडिरहेको छु कि। अनि यतातिर चाहिँ मान्छेहरू थकाइ लाग्यो भने यहाँनिर चाहिँ थकाइ मार्ने ठाउँ बनाइदिएको रहेछ। यहाँनिर चाहिँ बस्नुको लागि चौतारा सौताराहरूको पनि व्यवस्था गरेको रहेछ यतातिर। ल यो चाहिँ साथीहरू सबै यो चाहिँ पानीको पाइप हो, यो चाहिँ सबै पानीको पाइप हो। पुरै फिट गरेर यहाँभित्र चाहिँ पानी लगाइरहेको छ होइन। ल म चाहिँ अब यहाँबाट फेरि पल्लो साइडतिर जाँदैछु। तर ठाउँहरू चाहिँ मलेसियाको एकदमै सफा हो अरूभन्दा पनि गाइजहरू। यो जुनसुकै ठाउँमा पनि यसरी यो घुम्नुको लागि म हिँडिरहेको हुन्छु, हिँडेको ठाउँतिर चाहिँ पुरै यस्तो सफा हुँदैन के। ल यहाँबाट पनि फेरि अगाडि नै जान्छु ल म साथीहरू, अगाडितिर गएर अगाडितिरको दृश्यहरू तपाईँहरूलाई देखाउने हो होइन। के कस्तो लाग्छ तपाईँहरूलाई चाहिँ बताइदिनु होला। गाडी आएको आएकै भयो, म ठ्याक्कै यो अगाडि चाहिँ एउटा मल रहेछ, त्यो मलको अगाडितिर जाँदैछु म। ल यो चाहिँ थकाइ लाग्दाखेरि बस्ने चौतारा है साथीहरू, यस्तो खतरा छ डिजाइन चौताराको। यहाँनिर चाहिँ मान्छेहरू चाहिँ थकाइ पनि मारिराखेको छ, एकजना यात्रु चाहिँ बसिरहनु भएको छ यहाँनिर थकाइ मारेर। ल फाइनली गाइजहरू म चाहिँ यो ज्याकल मलमा आइपुगिसकेको छु। ठक्क यो चाहिँ देख्न सक्नुहुन्छ मेरो अगाडि। ल माथिल्लोपट्टि चाहिँ यहाँनिर नयाँ डिजाइनमा यो चाहिँ मलभित्र पस्ने गेट चाहिँ अति दामी बनाएर छ कि देख्न सक्नुहुन्छ तपाईँहरूले। ल म त्यहाँबाट एक सर माथिल्लो साइडमा गएर तपाईँहरूलाई म माथिल्लो साइडको भिडियो देखाउँछु ल साथीहरू। ल अरू भन्दा पनि यहाँनिर यतातिर ठाउँहरू चाहिँ एकदमै बवाल बवाल रहेछ है साथीहरू। यस्तो दामी दामी छ ठाउँहरू। ठ्याक्कै अहिले चाहिँ म यो बाटोमा हिँड्दैछु होइन, अनि बाटोतिर चाहिँ यस्तो छ क्या दामी दामी बस्नुको लागि ठाउँ ठाउँमा बस्ने ठाउँहरू कस्तो दामी दामी बनाएको छ। यतातिर भनेको चाहिँ सुनचाँदी पसल रहेछ यो पल्लो साइडमा चाहिँ। ल यतातिर चाहिँ मान्छेहरूको चहल पहल अलिअलि चाहिँ देख्नु सकिने रहेछ यतातिर। यो ठाउँतिर चाहिँ प्रायः ज्वेलर्सहरू चाहिँ छ है क्या थुप्रो जस्तो लाग्यो होइन। पुरै यो ठाउँ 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 यस्तो यो डल्ला डल्ला यो बनाएर राखेको चाहिँ थुप्रो छ यो ठाउँ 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 यतातिर चाहिँ। ठ्याक्कै यो माथिल्लो साइडमा चाहिँ फेरि पसल रहेछ त्यतातिर चाहिँ।